गुड मर्निङ बेजिङ, नमस्ते। आज ग्रेट वाल बेजिङ टुर 2024को तेस्रो दिन। आजको मर्निङ सेसनमा हामी विश्वकै विशाल पर्खाल ग्रेट वाल घुम्न जानेछौँ र बेजिङमा रहेको यो ग्रेट वालको बाडालिङ सेक्सनमा हाम्रो आजको भ्रमणको सुरुवात हुनेछ भने त्यसपछि हामी कलाकार अरण्यकले बनाएको अरण्यको स्तूपा हेर्न जानेछौँ र त्यसपछि हामी 2008मा ओलम्पिक गेम चाइनामा भएको थियो, जुन ओलम्पिक सिटी हामी घुम्न जानेछौँ। हामी बस्ने होटलबाट ग्रेट वाल केही टाढाको दूरीमा रहेको कारणले गर्दाखेरि म आजको कार्यक्रमको सुरुवात हाम्रो भ्रमण।
सर्वप्रथम सबैजनालाई दसैँको शुभकामना। यहाँ हिजो चाहिँ हाम्रो दसैँको टिका दाजु गुरुङबाट लाउने कार्यक्रम थियो। हामी सबैजना धेरै हिँडेको कारणले गर्दाखेरि अब भेला भएर, जम्मा भएर टिका लाउन सकेन। त्यो कार्यक्रम चाहिँ आज बेलुका है। आज हामी धेरै हिँड्दैनौँ। हाम्रो गाइडबाट आज त्यो इन्फर्मेसन हामीलाई भइसक्यो, होइन? अनि त्यसपछि चाहिँ हाम्रो आज दसैँको रमाइलो चाहिँ 19 फ्लोरमा चाहिँ हाम्रो बार छ अरे कि त्यहाँ। त्यहाँ चाहिँ हामी आज रमाइलो। आज हाम्रो टुरको चाहिँ अब तेस्रो दिन। आज हामी अहिले चाहिँ सबैजनाको सपनाको ठाउँ, हामी सबैजनाको ड्रिम प्लेस, हामी ग्रेट वालको बाडालिङ सेक्सनमा चाहिँ हामी घुम्न जाँदैछौँ। त्यो बारेमा पनि हाम्रो टुर गाइडले सबै कुरा यहाँनिर जानकारी दिइसक्नु भएको छ। र म सबैभन्दा पहिला चाहिँ के भन्न चाहन्छु भने, सङ्खुवासभा समाज हङकङद्वारा पहिलोपटक आयोजना गरेको यो ऐतिहासिक ग्रेट वाल बेजिङ टुरमा चाहिँ सहभागी भएर यो टुरलाई सफल बनाइदिनु भएकोमा तपाईँहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसपछि चाहिँ हाम्रो यो टुर कार्यक्रमलाई सफल बनाउन लागि अहोरात्र खटेर चाहिँ मेहनत गर्नुहुने त्यो व्यक्तित्व चाहिँ को हुनुहुन्छ होला? मिक अल्फाको हाम्रो डाइरेक्टर साहब इन्दर पुन, उहाँलाई जोरदार तालीले। यदि उहाँ नआउनु भयो भने त हामी यहाँ यसरी आउन सक्दैन थियो होला। र त्यसपछि हामीले चाहिँ अत्यन्तै धेरै धन्यवाद दिनुपर्ने हाम्रो स्पेसल पर्सन हामीसँग हुनुहुन्छ कि उहाँ बिना चाहिँ हाम्रो यो टुर सम्भव छैन। अब उहाँ को हुनुहुन्छ होला ल? हामी सबैले एकदमै धेरै धन्यवाद दिनुपर्ने हुन्छ। उहाँ को हुनुहुन्छ होला? हाम्रो टुर गाइड Annie. Can you standing, please? Okay, big clapping. We had our special guide, very good guide, helpful, yeah? Very clear speech and very, very good, good humanity. So we are glad to
Glad to have you.
र यसपछि चाहिँ म अब यो हाम्रो अलिकति म केही कुरालाई यहाँ जोड्न मन लाग्यो मलाई चाहिँ। के जोड्न मन लाग्यो भन्दाखेरि अब पहिलो दिनै हामीले चाहिँ यो परिचयात्मक कार्यक्रम चाहिँ गर्नुपर्ने थियो यहाँ है। अब दोस्रो दिनमा आएर भयो भने हामी यहाँ अब परिचय गरौँ न। अब यो भ्रमणमा चाहिँ हाम्रो विशेष व्यक्तित्वहरू हुनुहुन्छ, आकर्षक व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो अमूल्य समय दिएर चाहिँ हाम्रो यो भ्रमणलाई चाहिँ एकदमै ब्युटिफुल बनाइदिनु भएको छ। म उहाँहरूको नाम लिन्छु, कृपया उहाँहरूले उठिदिनु होला र तालीले उहाँहरूलाई धन्यवाद दिनु होला है। र हाम्रो महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ दाजु गुरुङ, उहाँ हाम्रो we are the advisor and writer. ल, क्ल्यापिङ, बिग क्ल्यापिङ। र त्यसपछि हुनुहुन्छ हाम्रो समाजलाई चाहिँ लामो समयदेखि सल्लाह दिएर चाहिँ समाजलाई अघि बढाउनको लागि आफ्नो महत्त्वपूर्ण भूमिका दिनुहुने हाम्रो डम्बर घले असाई उहाँ हुनुहुन्छ। उहाँलाई एकदम तालीले स्वागत गरिदिनु होला है। र त्यसपछि हुनुहुन्छ हाम्रो बौद्धिक व्यक्तित्व, एकदम बौद्धिक सल्लाह हामीलाई दिएर समाजलाई अघि बढाउनलाई चाहिँ हामीलाई चाहिँ अब हरपल सल्लाह सुझाव दिनुहुने, उहाँ कानुन व्यवसायी पनि हुनुहुन्छ, लवकुमार गुरुङ। लवकुमार गुरुङ। ल।
र उहाँलाई पनि एकदम जोरदार तालीले धन्यवाद दिनु होला। र यो सँगै म फेरि जोड्छु है त। अब यो टुरलाई चाहिँ माया गरेर, यो कार्यक्रमलाई माया गरेर उहाँले हामीलाई स्पोन्सर गर्नुभएको छ। यो को कोले लाउनु भएको छ तपाईँहरू? ब्याज है, यो उहाँले स्पोन्सर गर्नुभएको, यसको लागि नि उहाँलाई जोरदार तालीले चाहिँ धन्यवाद दिनुहुन लागि म यहाँलाई विनम्र अनुरोध गर्दछु। र यसपछि हाम्रो अर्को स्पेसल व्यक्तित्व हुनुहुन्छ, जसले चाहिँ हामीलाई आकाशमा उडाउनुहुन्छ है। हामी उहाँ हुनुहुन्छ सृष्टि चामलिङ राई, यति एयरलाइन्सको उहाँ क्याप्टेन हुनुहुन्छ। उहाँ भर्खरै क्याप्टेन हुनुभएको, उहाँलाई हामी बधाई पनि दिन चाहन्छौँ सबैको तर्फबाट। Srishti Chamling, she is a captain and Yeti Airlines Nepal, and she will try soon in Hong Kong. I don't know which airlines she will try to fly after. She will join the aviation in Hong Kong later.
Very soon.
Yeah. र त्यसपछिको हाम्रो व्यक्तित्व हुनुहुन्छ, अब हाम्रो क्याप्टेन साहबलाई चाहिँ जन्माउनु हुने हाम्रो महान आमा पनि यहीँ हुनुहुन्छ हामीसँग। ल, निर्मला चामलिङ राई, उहाँलाई सम्मान स्वरूप धेरै धेरै धन्यवाद। अब हामी त हामी भइहाल्यो होइन, र पनि म परिचय गराउँछु। र यसपछि हाम्रो जिल्लाको हुनुहुन्छ उहाँ चाहिँ नदिन लिम्बू, नदिन लिम्बू हुनुहुन्छ। र नदिन लिम्बू तपाईँ कहाँबाट हुनुहुन्छ? ताप्लेजुङ? ए, मोरङबाट। ल, यहाँलाई एकदम धेरै धेरै धन्यवाद हाम्रो यो टुर कार्यक्रममा जोइन भइदिनु भएकोमा। र त्यसपछि हाम्रो अर्को व्यक्तित्व हुनुहुन्छ लेप्चा रमित सुदा। तपाईँ कहाँबाट हुनुहुन्छ? मोरङबाट होइन। ल, यहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद। र यसपछि हुनुहुन्छ, र उहाँ हाम्रो दुईजना बहिनीहरू हुनुहुन्छ। यहाँ धेरैजनाले सोध्दै हुनुहुन्छ कहाँबाट हुनुहुन्छ भनेर होइन। अब उहाँहरूको ओरिजिन चाहिँ सङ्खुवासभा पाङमा रहेछ है, तर उहाँको बाजेको पालादेखि नै उहाँहरू चाहिँ सिक्किमतिर सर्नु भएको रहेछ। र पनि उहाँहरू सिक्किममा पुगेर पनि हामीलाई यसरी माया गरेर हाम्रो यो टुर कार्यक्रममा जोइन भइदिनु भएकोमा उहाँलाई एकदम धेरै धेरै धन्यवाद। म उहाँहरूको नाम लिन्छु, रमिना राई, रमिना राईलाई धन्यवाद। यवन्ता देवी राई। ल, उहाँहरूको अहिलेको बसोबास चाहिँ सिक्किममा रहेछ, तर उहाँहरूको जुन पुर्ख्यौली चाहिँ सङ्खुवासभा हाम्रो खाँदबारी नगरपालिका वडा नम्बर 4 पाङमामा रहेछ। र त्यसैपछि हाम्रो अब ज्वाइँ साहबहरू हुनुहुन्छ यहाँ फेरि है। हाम्रो ज्वाइँ साहब हुनुहुन्छ, अब सङ्खुवासभालीको ज्वाइँ, सङ्खुवासभालीको ज्वाइँ त साह्रै प्यारो हुन्छ फेरि क्या। सङ्खुवासभालीको ज्वाइँहरू एकदम धेरै छ है, एकदम प्यारो हुन्छ। अब म पहिला नाम लिन्छु अनि ताली दिनु न। अब को हुनुहुन्छ हाम्रो ज्वाइँ साहब त अगाडि तयार भइसक्नु भयो। हाम्रो ज्वाइँ साहब हुनुहुन्छ अरुण कुमार लामा। तपाईँ उहाँ चाहिँ अहिले चाहिँ काठमाडौँबाट हुनुहुन्छ होइन? पहिला चाहिँ कहाँबाट? पहिलेदेखि नै काठमाडौँ, उहाँको बसोबास काठमाडौँ। उहाँलाई एकदम धेरै धेरै धन्यवाद हाम्रो यो टुर कार्यक्रममा जोइन भइदिनु भएकोमा। हुन्छ, ल ल, दुई शब्द दस्नु हाम्रो ज्वाइँ साहबलाई। ज्वाइँ साहबलाई
मेरो तर्फबाट पनि सबैलाई धेरै धेरै धन्यवाद सङ्खुवासभा सोसाइटीलाई, किनभने तपाईँहरूले मलाई जुन सम्मान दिएर चाहिँ नि यो ग्रुपमा चाहिँ उपस्थित गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। विशेष धन्यवाद हाम्रो निला भाइलाई।
र त्यसपछि म यहाँ क्रमैसँग चाहिँ नाम बोलाउँदै जान्छु है, सबैलाई परिचय गराउँछु। र यहाँ हाम्रो सबैभन्दा अगाडि हुनुहुन्छ ध्रुवा घले, हाम्रो आमा। यता अगाडि उभिदिनु, उहाँलाई ताली।
ए, मैले एउटा यहाँ एउटा कुरा, ल, ओके, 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 नवरी। इम्पोर्टेन्ट व्यक्तित्वलाई यहाँ मैले परिचय गराउनै भुलेछु। हामीलाई सबैलाई चाहिँ आशीर्वाद दिएर हाम्रो यो टुर कार्यक्रम सफल बनाउनलाई हामीसँगै हुनुहुन्छ उहाँ है। हामी सबैभन्दा चाहिँ अब के अरे ज्येष्ठ, कति वर्षको हुनुभयो तपाईँ?
73।
73 वर्षको आमा हुनुहुन्छ।
73।
She is 73 years old. So energetic. उहाँ हुनुहुन्छ नन्दमाया घले। नन्दमाया घले, उठिदिनुहोस् न एकपल्ट। नन्दमाया घले। उहाँलाई उठ्नु अलि अप्ठ्यारो होला। नन्दमाया घलेलाई एकदमै धेरै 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 धन्यवाद, हाम्रो यो टुर कार्यक्रममा जोइन भएर हाम्रो यो कार्यक्रम सफल बनाइदिनु भएकोमा। र यसपछि हाम्रो हुनुहुन्छ हाम्रो दिदी सनम गुरुङ। सनम गुरुङ। र सनम गुरुङ भनेको चाहिँ हाम्रो वरिष्ठ उपाध्यक्ष प्रकाश गुरुङको चाहिँ बहिनी हुनुहुन्छ है, साइली बहिनी। यहाँ धेरैजनाले नचिन्नु भएर छैन। त्यसपछि हाम्रो बाबु
आदर्श।
आदर्श।
Say नमस्ते to all. सुतिरहेछ।
हाम्रो सारा चामलिङ, क्याप्टेन साहबको भाइ। अब उहाँ पनि भोलि पर्सि यस्तरी नै उहाँ जस्तै एउटा स्पेसल व्यक्तित्व भएर हाम्रो समाजमा उभिनुहुनेछ। र यसपछि हुनुहुन्छ हाम्रो समाजको कोषाध्यक्ष भबिना गुरुङ। भबिना गुरुङ। र हाम्रो ज्वाइँ साहब हुनुहुन्छ रमेश गुरुङ। र यसपछि हुनुहुन्छ हाम्रो सुना घले, सुना घले गुरुङ दिदी। र यसपछि हुनुहुन्छ सुरेश गुरुङ। सुरेश गुरुङ मकालु 5 माङ्सीमा, मकालु 5 माङ्सीमाकै हुनुहुन्छ अर्जुन गुरुङ। उहाँ पनि यस्तो अध्ययन अनुसन्धानमा एकदम इन्ट्रेस्टेड व्यक्तित्व हुनुहुन्छ है। ल, तपाईँले अब यो हाम्रो भरोबाट केही अध्ययन अनुसन्धान लिएर फ्युचरमा अब केही कुराहरू हाम्रो समाजलाई दिनुहुन्छ। र यसपछि हुनुहुन्छ कविता गुरुङ, र हाम्रो वरिष्ठ उपाध्यक्ष प्रकाश गुरुङको धर्मपत्नी हुनुहुन्छ। र हामीले चाहिँ हाम्रो भेनालाई छुट्यायौँ, मिसु भेना। दिदी, वरी नगर्नुहोस्, यहाँ भाइ छ है। र अरू सबैजना हामी, तपाईँले वरी गर्नु पर्दैन। र यसपछि हुनुहुन्छ पछाडिबाट मुना गुरुङ, हाम्रो वरिष्ठ उपाध्यक्ष प्रकाश गुरुङको काइली बहिनी। र यसपछि हुनुहुन्छ रेखा ठकुर। बहिनी चाहिँ मोरङबाट बिलोङ्स गर्नुहुँदो रहेछ है। यहाँ बहिनीलाई एकदमै धेरै धेरै धन्यवाद हाम्रो यो कार्यक्रममा जोइन भइदिनु भएकोमा। र यसपछि अब हाम्रो एसिस्टेन्ट गाइड पो हो हामीसँग, को होला एसिस्टेन्ट गाइड? कैलाश राई। ल, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद। यो टुर लिडिङ गर्नको लागि चाहिँ उहाँले एकदमै धेरै आफ्नो तर्फबाट हामीलाई हेल्प गरेको छ, होइन? So thank you so much, Mister Kailash Rai.
Oh, thank you.
We have also the Rai, not we have only the Gurung. We have also Rai.
Okay, Rai.
Yes, yes. त्यसपछि हुनुहुन्छ मन्जु सुब्बा, उहाँको धर्मपत्नी मन्जु सुब्बा। ओके। र यसपछि हुनुहुन्छ भलमान गुरुङ, भलमान मेकी गुरुङ दाइ उठिदिनु होला। अब फेरि हाम्रो सङ्घमा मेकीहरू चाहिँ एकदम चर्चित व्यक्तित्वहरू हो कि है। अब उहाँ पनि यो टुरबाट एकदम चर्चितै बन्नुहुन्छ भन्ने चाहिँ मलाई, उहाँले अब यो टुरबाट केही न केही लिएर चाहिँ हाम्रो सङ्घ सभालाई फेरि एउटा सन्देश चाहिँ पुऱ्याउनुहुन्छ है। किनकि अब धेरै लामो बयान नगरौँ है, अब के अरे पछि थपौँला के अरे। र यसपछि हुनुहुन्छ प्यारी भान्जी सजिता गुरुङ। You want to talk? You want to speak?
Speak to why?
You have to introduce yourself.
Okay, okay. Later, later. You will talk with Ani. र यसपछि हुनुहुन्छ आर्यन आयन आयन लामा,
आयन आयन खै ion
Ayan Lama,
stand up उभिने।
please stand up. Ayan Lama। ल,
ए ल
र यसपछि हुनुहुन्छ हाम्रो बहिनीहरूलाई अघि मैले परिचय गरिसकेँ त, ए होइन एकछिन, अनु लामालाई देखेँ मैले यहाँबाट। ल, हाम्रो ज्वाइँ साहबको छोरी अनि छोरा है, उहाँहरू काठमाडौँबाट हुन्छ। यसपछि को पो हुनुहुन्छ त छेउमा? सुनिस्का, सुनिस्का,
सुनिस्का याखा याखा सुरी
ओके। ल, माफ गर्नु होला, मैले सुरुमै हाम्रो अत्यन्तै आकर्षक व्यक्तित्व हामीले अन्तिम समयमा साह्रै भाग्यले पाएको व्यक्तित्वको नामै भन्नु भुलेछु क्या। अब म यस्तो छु क्या अब है। अब उहाँ को हुनुहुन्छ होला? ल, टिभी याक्खा। सरी सर, मैले अगाडि तपाईँको नाम लिन सकिनँ छु है। यो भन्दै भन्दै जाँदाखेरि नि, ल हाम्रो पूर्व अध्यक्ष is the ex-president of our society, Mr.
पछि TV
T.B. Yakha. Now he's an advisor, journalist, photographer. So our very beautiful person in our this group. For your information, yes. Multi-talent. He's a multi-talent person. दाजु गुरुङ भइहाल्यो। र त्यसपछि हुनुहुन्छ हाम्रो भाइ चन्द्र गुरुङ। चन्द्र गुरुङ चाहिँ चिचिला गाउँपालिका वार्ड नम्बर 5 माङमायाको हुनुहुन्छ। भाइ भर्खरै हङकङ आउनुभएको है, र यो लक्कीली हामीले उहाँलाई पनि पाएका छौँ यो टुरमा। र यसपछि मकालु 5 माङ्सीमाको मिलन गुरुङ, मिलन गुरुङ
मिलन
ल युवा मिलन गुरुङ, उहाँ हाम्रो इन्द्र सरले टिम बनाइसक्नु भएको छ उता पछाडि अब। र त्यसपछि सफल गुरुङ, ल सफल गुरुङ चाहिँ अब मेरो सुपुत्र है, my son, is my son.
He's my son Gurung.
Yeah. Do you know this, the other one, the black t-shirt? Who is the black t-shirt? Who is the black t-shirt?
Black t-shirt.
Yeah.
Yeah.
Oh yeah.
You know,
Who is this guy?
Okay.
it's a stranger.
This is our bridge. Yeah?
Yeah. Yeah.
Our society and you between our bridge.
Yeah. Yeah. Important.
Bridge.
Bridge. Yeah.
Yeah, bridge.
Bridge. Yeah. Very important.
Without bridge, we cannot cross the sea, right?
Oh yeah. Yeah.
So, again, thank you so much.
For the bridge.
Thank you so much. Our bridge. र यसपछि हुनुहुन्छ सबिन गुरुङ,
Seven.
हाम्रो वरिष्ठ उपाध्यक्ष प्रकाश गुरुङको सुपुत्र हुनुहुन्छ। सबिन राई चाहिँ होइन, सबिन गुरुङ मात्रै भयो, अर्कोपल्ट सबिन राई भयो।
Gurung. Sabin Rai.
यहाँ यो माइक पाइहाल्छ सबिन राई भयो भने चाहिँ है, लिजेन्ड भएर जान्छु।
Sabin Rai.
र त्यसपछि फेरि हुनुहुन्छ मकालु, मकालुको धेरै रहेछ क्या आज त।
मका
अब Makalu is the mountain in our district. This is the five tallest mountain in the world.
Oh.
This is in our district. र मकालु 5बाट हुन्छ ज्ञानेन्द्र गुरुङ, ज्ञानेन्द्र गुरुङलाई। ल ल, अब ताली नै ताली भयो है, सक्यो होइन सबैको? मैले कसैलाई छुट्याएँ? मैले छुट्याइहाल्दो रहेछ क्या धेरै। पदम राई हो मैले। ल, हाम्रो कार्य समितिको सदस्य पदम राई।
नवीन राई हो।
अब यस्तै विशेष व्यक्तिहरूलाई छुट्याएर उहाँबाट यस्तो मान आएछ, माफ गर्नु होला है, माफ गर्नु होला।
नवीन राई, नवीन राई, अर्को नवीन राई पनि, नवीन राई
ए नवीन राई, नवीन राई, नवीन राई, नवीन राई,
खै, नवीन राई स्ट्यान्डिङ खै भएको? Where?
नवीन राई, नवीन राई हाम्रो पूर्व सल्लाहकार हेम राईको सुपुत्र हुनुहुन्छ है।
स्लिपिङ हो।
हेम राईलाई सबैले चिन्नुहुन्छ। ल, अब अहिलेसम्मको ताली नै ताली भयो, अलिकति हामीसँग अब गाली पनि छ होला लास्टमा होइन? गालीहरू छ नि होइन, केही हो? गाली र कसलाई दिने फेरि? ल, कसलाई दिनु पर्ला गाली? ल गाली त काम गर्ने मान्छेले पाउने कि अरूले त काम पाउँछ त गाली त काम गर्ने मान्छेले पाउँछ क्या।
गाली र ताली दुइटै।
अब
लास्टमा आफै प्रेसिडेन्ट भए।
ठिकै छ, सबै कुरो राम्रो छ। यहाँ अलिकति हिजो भनेको कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो डिनरमा या लन्चमा अलिक बढी अब पोर्क आइटम भयो भन्ने गुनासो छ। यहाँले त्यो कुरालाई चाहिँ यसो अब म्यानेज गरिदिनु होला कृपया। हाम्रो डाइरेक्टर साहब के बोल्नुहुन्छ डाइरेक्टर साहब?
धन्यवाद हाम्रो अध्यक्षज्यूलाई। अब नेपालीमा भन्दाखेरि त्यसरी नै भनिदिन्छ के अरे होइन। मेरो नाम चाहिँ इन्दर पुन हो होइन। म चाहिँ पर्वत जिल्ला है, मेरो चाहिँ ठ्याक्कै अलिकति तपाईँहरूको भन्दाखेरि चाहिँ म अलिकति पश्चिमतिर परेँ। हाम्रोमा चाहिँ धौलागिरी छ, फेरि तपाईँहरूकोमा मकालु रहेछ। हाम्रोमा चाहिँ धौलागिरी छ। र I just want to say thank you to Sankhuwasabha Samaj Hong Kong होइन। यो चाहिँ जस्तै यो एक दुई दिनको टुर चाहिँ भइराखेकै थियो। अस्ति हाम्रो प्रदेश नम्बर 1 मा पनि हाम्रो ठुलो जम्बो टोली नै थियो, तर त्यो चाहिँ एकदमै सजिलो, इजी टु अर्गनाइज होइन। भिजाको झमेला छैन, प्लेन स्लेनको इस्यु हुँदैन त्यसमा। त्यसले गर्दाखेरि त्यस्तो टुरहरू चाहिँ भइराखेकै थियो होइन। तर यो 4 दिनको टुर गर्न चाहिँ अलिकति सजिलो छैन क्या। एज अ कम्युनिटी, एउटा सोसाइटी, समाजले नै गर्नु चाहिँ त्यति सजिलो छैन। तर सुरु गरेको सुरुदेखिबाट, पहिलो दिनबाटै भनौँ न, जस्तै यो बसमा अलिकति दुई चारवटा सिट खाली छ, त्यही भएर यसो चेन्ज गर्दै बस्नु मिलिरहेछ होइन। अगाडितिर चाहिँ कम्फर्टेबल नै हुन्छ, पछाडितिर चाहिँ अलिकति डिस्कनेक्टेड हुन्छ क्या, कहिलेकाहीँ गफ भुलिन्छ, गाइडले भनेको सुनिँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ अलि 43-44 जनाभन्दा नबनाउनु भनेको सुरुदेखि ओभरफुल नै भएको थियो होइन। त्यसको लागि चाहिँ सम्पूर्ण सङ्खुवासभा समाजको सबैजनालाई thank you so much होइन। यस्तो खालको चाहिँ अलिकति गाह्रै हुन्छ, किनभने म आफैले टुर अर्गनाइज गर्दै गर्दाखेरि एराउन्ड 30 जनाको सम्म ठिकै ठिकै हुन्छ, तर पनि ओभरफुलै हुने भनेको चाहिँ सङ्खुवासभाले मात्रै गर्न सक्दो रहेछ भन्ने। र यो चाहिँ एउटा एजुकेसनल टुर जस्तो हो होइन। हामी रमाइलो गर्दै ज्ञानको कुराहरू पनि लिने गरिन्छ होइन। अनि प्लस एक्सपिरियन्स, अनुभवहरू बटुल्ने हो। अब सङ्खुवासभाको यो टुरले गर्दाखेरि चाहिँ हङकङमा अरू अरू समाजलाई पनि यसरी नै टुर अर्गनाइज गर्ने, भ्रमण गर्ने चाहिँ प्रेरणा मिल्नेछ भन्ने मैले पूर्ण आशा गरेका छु, गरेका छौँ।
एकदमै हो, एकदम।
अनि यो टुर चाहिँ जस्तै मैले आफूले अर्गनाइज गर्नु नै परेन, घुम्ने हो क्या। मेन कुरो चाहिँ हामी एकदमै बीसौँ वर्षदेखि हङकङमा बस्दै गर्दाखेरि हामी नेपालबाट कम्पेरिटिभली अलिकति समृद्धि छौँ होइन। त्यसले गर्दाखेरि सकेसम्म बढी घुम्यो भने
आइपुग्यो ग्रेट वाल।
ग्रेट वाल आइपुग्यो, तर यो छोटो बनाउँछु है म है। ल, र एकचोटि फेरि सङ्खुवासभा समाज हङकङलाई ताली दिउँ। अनि हामी अलिकति टाइमिङमा 5-10 मिनट लेट भइरहेछौँ, तर पनि एकदमै भेरी पोजिटिभ ग्रुप, नाइ नस्ती केही छैन। फोटो खिच्ने एक सर्टमा चाहिँ तपाईँहरूको के अरे 40 जना एकैचोटि ग्यादर भएको चाहिँ मैले फर्स्ट टाइम देखेको यहीँ। अरू ठाउँ त आउनु न, आउनु न, आउनु न, फोटो खिच्नलाई 20 मिनट लाग्छ। अनि मैले एक दिनको एभरेज फोटो चाहिँ कति हुन्छ भने 60देखि 70, 75सम्म हुन्छ क्या। हिजोको फोटो त 160वटा भयो। 160वटा इन्टु 5 हो फेरि, पाँचवटा मैले छोडेको छु पछाडि। छान्दा छान्दा त्यति आएको भनेपछि 2 बज्यो। म हराएँ, हराउनु त होइन हिजो बेलुका, त त्यसको लागि सरी है। अब त्यस्तो उसै थिएन। I just want to, you already know most of the people, right? He is ex, के भन्छ, policeman.
Police.
Ex, yeah, he is one of the Assistant inspector.
Assistant inspector. Yeah.
Oh, okay.
And he is Mr. Love Kumar Gurung. He is a Chamber of Commerce, Hong Kong, Nepal Chamber of Commerce president.
Oh. Oh.
So here we have a lot of respected, distinguished individuals here. Yeah, as I saw her, she is the pilot in Nepal now. So maybe she will be doing in Hong Kong. So it's inspiration for the young people.
You fly the flight yourself.
Yeah.
Oh.
Yes.
And we have साहित्यकारलाई के भन्छ नि इङ्ग्लिसमा?
Poetry.
Huh?
Poetry.
Writer.
Poetry.
Writer, yeah.
Right.
Yeah.
Yeah.
Writer.
And young guys, पछाडि बस्ने भाइहरू चाहिँ youngsters.
Literature.
Youngsters.
Yeah.
Rappers, rap stars.
I also represent some young youth organization in Hong Kong.
Yeah.
So it's like a connection to
And the money originally from China.
Exactly. Yes.
The concept of money from China, the concept of time from China, the concept of the astronomy from China, concept of mathematics from China, and the concept of
त्यो रुखहरू बनाएको नि हिसाब।
medicine or the
Yeah.
उत्तर Korea, Japan चाहिँ सीमा।
healthy system from China. Okay. No, maybe too much strange, different, strange information for you, right? So just that, but that's truth. That's truth. Mathematics from China, astronomy from China, the time.
Money from China.
So even the watch. Okay, in China, in ancient time, we have sundial and water clock.
That's not
Sundial, okay, in the sunny day, we see the shadow of the sunshine. We know the time for the whole day. But in the rainy day or the cloudy day, no sunshine, we use the water clock to make the time, to count the time for the whole day. Yeah. So the water clock or the sundial, it's really natural, or it can reflect the natural law of the cosmos. That's truth. Yeah. For example, today, every day we use 24 hours a day, but actually it's not correct because it's not constant for every day. 24 hours, it's not 24 hours for a day. So that's why now the Chinese calendar, okay, calendar, everybody, the solar calendar everybody use today is not exactly correct one. We have 365 days a year, and every 4 years, we have one more day, one more extra day for the February.
one more extra day, yeah.
Actually, it's not exactly the truth for the natural law. It cannot reflect the natural law of the universe. So we use the lunar calendar. I think you also use a lunar calendar, maybe. Yes, depends on the moon. But Chinese calendar is depends on the moon and depends on the sun. So we have two systems together, match it, yeah, match the exactly natural law of the universe. Okay. Okay, talk about the Great Wall back. Too much flying.
Too much history.
Yeah, yeah. Okay, just now. Okay, one more thing, the campus. Yeah, because Chinese campus, we know how it's really helpful for navigation. It's really helpful for navigation. So after they have the campus in Western country, European country, so they can ship further. They can travel further, yeah, by the ship, by cruise or cruise. But before they travel around the world, Chinese cruise or the Chinese ships traveled around the whole world already. We just do the business with people all around the world, yeah, but not conquer them, not attack them, not kill them, just help them to do the business, to build a better country. We just do this, just like today, what we do for the country, for the world, Africa countries. We just build them, build the road, built the airport, build everything, the basic fundamental foundation system for them. Yeah, just help them to do that. Yeah, so we never change for Chinese people's mind. We never change these kind of things. We just do as we can. Okay, so the Great Wall, okay, back, Great Wall. Start from Ming Dynasty. Before the Ming Dynasty, the Great Wall made of earth and dirt. It's easy to break. And then started from Ming Dynasty, the wall made of stone and brick, stronger. So that's why we can see a good or well-preserved Great Wall in Beijing. So we can say the Great Wall in Beijing all built in Ming Dynasty. Okay.
Total length of the wall in Beijing is about 6,000 kilometers, the total length. And altogether, we have 5 sections open to public. Open. And Badaling section is the most famous one for public, because Chairman Mao, he had been to the Badaling section of the wall. So he said, if you walk on the wall, you're really hero. So since then, every Chinese people from all over the country.
Okay, okay.
Okay. Okay, so since then, every Chinese people from all over the country, after they arrive here, they really want to see the Badaling section. Badaling, it means it's very convenient to 8 directions. Yeah, so it's a very important place during the Ming and during the Ming Dynasty. Okay. Okay. So usually over there, people mountain, people see, but now it's better. But now it's better. Yeah, now that crowd as the summer vacation, because for summer vacation, lots of students has time. Students, they have time for the holiday, so their parents just accompany with them to travel around here. So full of people, not only for Beijing, for whole China. Yes, a lot of tourists in China now. But just now I mentioned you that last dynasty of China was Qing Dynasty, Q-I-N-G, Qing Dynasty. Qing rulers from Manchu nationality, from northeast of China. So they passed through the wall because we had a betrayer from Ming Dynasty, and he opened the city gates for Qing rulers. So the Qing Dynasty, Qing rulers easily controlled the country. So, but they said, we can pass through, we can pass through the wall, and because only just need one betrayer, that's enough. So we don't need to build any more wall. It's useless. We can pass it, and other people also can pass through. So no more construction for the Great Wall. Too wasteful for the money, for people, for everything. But in Qing Dynasty, we built a lot of temples. So you have a Buddhist, you have religion as a Buddhist, most of you maybe. And in Qing Dynasty, they used the Buddhist as a kind of a tool to control people's mind. Yes. So they built a lot of temple. People go to the temple and pray. Peaceful, no more fighting. Easy control. Yeah, just like this kind of thing. Yeah. So the territory of the country for China expanded in Qing Dynasty during the period of Qing Dynasty. Yes. They can unify different nationalities of the different, yeah, different of the country. So now we have 56 nationalities in China, and 10% of Chinese divided into 55 minority nationalities. They have different languages, traditional, cultural, face, and dress, yeah, all different. Food, yeah, food also different. So that's something about China, some history, okay.
एकछिन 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 एकछिन, डिस्टर्ब नगर्नु न एकछिन।
It's okay, it's okay.
उहाँले बोल्दै हुनुहुन्छ कि।
So if you have any question, yeah, you may ask. Okay.
मामा, any question?
So maybe you introduce.
Yes.
So people try to against it or avoid to go to Hong Kong anymore.
Yeah.
So we travel around in different countries and other places.
Yes. Yeah.
People change the purpose of their tour.
Yeah. Yeah.
Yeah.
In Beijing, which airport is a busy airport? The Daxing is not so many.
Terminal Daxing is a new one.
New one.
We just built it in 2019.
Yeah.
So we still don't use it too much.
Uh-huh.
We use Terminal 3 a lot, especially for international flights. T3, Terminal 3.
Yes.
And Terminal 2.
Yes.
Busy, very busy.
So we are now Great Wall Badaling, yeah?
Yeah. We are Badaling.
ल बाटालिङ आइपुग्यो हामी, सबैलाई बाटालिङमा welcome.
नमस्ते सङ्खुवासभा। यो भर्खरै हामी हाम्रो लामो समयदेखिको प्रतीक्षा र हाम्रो सपना ग्रेट वाल आइपुगेका छौँ। हामी हाम्रो टिम सकुशल 2 दिन पार गरेर आज तेस्रो दिनमा ग्रेट वाल आइपुगेको छ र हामी अब भर्खरै हामी त्यतातिर जाँदैछौँ र यो जाने क्रममा हाम्रो साथीहरूको, हाम्रो टिमको फोटो सेसन कार्यक्रम हुँदैछ। लीला भान्जाले यसको तयारी गर्दै हुनुहुन्छ र सबैलाई ग्रेट वालको स्वागत है त।
ओके, हुन्छ।
ग्रेट वाल अफ चाइनामा चाहिँ मलाई पहिल्यैदेखि नै आउनु मन थियो। अब यो general knowledge, even seven wonders of वर्ल्डमा पनि इन्लिस्टेड छ जस्तो लाग्यो। अनि सङ्खुवासभा कम्युनिटीलाई चाहिँ एकदमै thank you. यस्तो ब्युटिफुल ठाउँ ग्रेट वाल अफ चाइनामा हामी आयौँ, एकदमै खुसी लागेको छ। Thank you so much दाई।
ल तपाईँको परिचय है।
Thank you so much इला दाई।
ल
म चाहिँ सृष्टि चामलिङ राई, मलाई सारा, मेरो सारा चाहिँ निकनेम हो। अनि म चाहिँ यति एयरलाइन्समा पाइलट हो। अनि भ्याकेसनको लागि हङकङ आएको थिएँ। अनि ठ्याक्कै सङ्खुवासभा कम्युनिटीले चाहिँ बेजिङको टुर अर्गनाइज गर्नुभएको रहेछ। अनि एकदमै खुसी लाग्यो to be part of this team. अनि thank you so much इला दाई for organizing this wonderful event. Thank you so much and let's enjoy.
Okay, बहिनीलाई पनि thank you.
नमस्कार नमस्कार। आज हामी यो ग्रेट वालको चाहिँ नि टुरमा छौँ सङ्खुवासभा समाजको एउटा टिमबाट। अनि वेदर पनि एकदमै राम्रो छ। अनि मैले भर्खरै यहाँ आएर थाहा भयो, म त पहिलोपटक आएको यो ठाउँमा होइन। वरिपरि यो प्राकृतिक छटाहरू त यति राम्रो छ, मानौँ म त माङ्सीमा कुनै ठाउँमा छु होइन, हाम्रो सङ्खुवासभा कुनै ठाउँमा छु जस्तो मलाई लाग्यो। अनि आज चिसो पनि छ। अनि हामी सबैजना चाहिँ नि अब ग्रेट वालमा हिँड्न लागि एकदम आतुर छौँ होइन। अनि सबैलाई चाहिँ नि भन्दै म लामो बोल्दिनँ।
हजुर, अलिकति थोरै हिस्ट्री यसको बारेमा
अब भरे यो चाहिँ नि मैले अब अलिकति सुने अनुसार चाहिँ नि अब वास्तवमा यो ग्रेट वाल चाहिँ नि विभिन्न राजाहरूले, विभिन्न डाइनेस्टीहरूले, विभिन्न राजाहरूले चाहिँ नि आफ्नो चाहिँ शासनकालमा चाहिँ बनाएको रहेछ यसलाई होइन।
एकदम छोटोमा।
सुरुमा माटोको बनायो, अनि त्यो पग्लेर चाहिँ हराउने भएको हुनाले चाहिँ अब लामो समयको लागि चाहिँ ढुङ्गा इँटाको बनाउनु पर्ने भन्ने उनीहरूको चाहिँ अब एउटा विश्वास भयो। त्यस पछाडि ढुङ्गा र इँटाको बनाउन थाल्यो होइन। यहाँ चाहिँ -30, -15, -20सम्म हुँदो रहेछ। त्यस्तो जाडोमा पनि अब अहोरात्र खटेर काम गरेर विभिन्न राजाको पालामा चाहिँ बनाएको रहेछ यो चाहिँ अब के अरे ग्रेट वाल। अनि ग्रेट वाललाई चाहिँ फेरि अर्को भाषामा के पनि भन्दो रहेछ भने एकदम लङ्गेस्ट, संसारको लङ्गेस्ट सिमेट्री हिल पनि भन्दो रहेछ होइन। यहाँ चाहिँ अब च्यानै च्यान छ अरे क्या, मान्छेहरू मऱ्यो नि काम गर्दा गर्दै, त्यो मान्छेहरूलाई त्यो सिमेट्रीको त्यही बाटोमै राखेको छ तर उनीहरू मान्छेको शवहरू क्या। त्यसो भए हुनाले त्यो एकदमै लामो चाहिँ अब त्यो एउटा चाहिँ अब शव भनौँ न, एउटा चाहिँ अब त्यो च्यान घर पनि भन्दो रहेछ यसलाई क्या। मैले जानेको कुरा यति नै हो होइन। अब भरे धेरै कुराहरू चाहिँ हामी बिचमा अरू कुरा सुनेर त्यहाँ हामी गएर भेटेर अनुभव गरेर राख्ने नै छौँ। यो मलाई दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, धन्यवाद धन्यवाद।
Thank you.
तपाईँको परिचय अलिकति परिचय।
मेरो लव कुमार गुरुङ, म अहिले नेपाल चेम्बर्स कमर्स हङकङको अध्यक्ष छु र सानो व्यवसाय गरेर नेपाल हङकङमा बसेको छु। मैले यति नै भन्न चाहेँ। Thank you.
है।
ल हामी चाहिँ आज केबुल कारमा चढ्दैछौँ। आज विजय दशमीको दोस्रो दिन पर्यो है आज चाहिँ हामी यहाँ।
ए हजुर, हुन्छ हुन्छ। ल आइपुग्यो हामी ग्रेट वालबाट चाहिँ उकालो चढ्दैछौँ। मान्छे यति धेरै हुँदो रहेछ यो ठाउँमा।
कसैबाट सफा थिएन।
ल ल बहिनी,
अल्फालाई एकदम
ल हाम्रो assistant guide, hello assistant guide.
अल्फाले गर्दाखेरि हामीले यो सपनाको पुरा गर्दैछौँ।
喂，你过来不行不行的话，你就到我来，刚才就是我心疼的，过来那你他妈不得给我疼了。你等我疼来等我。
एकदमै धेरै उयो हुँदो रहेछ है।
你看好多人。你看那边长成段了。啊，比南极人多多了。原我们一个小时爬顶那个去了，原我们上次爬个南区，哎。
没事，走就行。
他们都没歇，都没歇。比你凶多了。
भबिना,
好，
भबिना यता अनुहार देखायो ल।
好，
ओके ल ल ल खोले आमालाई गाइड गर्दैछ भबिनाले।
बिस्तारो बिस्तारो।
हजुर मामा, ल
हजुर, नाइस नाइस। चढ्ने झर्ने हाम्रो झन्डा माथि हो।
हजुर ल मामा हाई गरिदिनुहोस् यता ल।
Hello hi.
ल यहाँ चाहिँ यस्तो स्टेप झर्नु पर्दो रहेछ। ए अगाडि बढ्नुहोस्। ल मामा माइजूहरू, ल बिस्तारै बिस्तारै चढ्नु है मामा माइजूहरू सबै बहिनी। ल ल सबैजनाको अनुहार देखाउँ यता। ल टिभी सर, ल हाम्रो दाजु गुरुङ, हाम्रो डाइरेक्टर साहब कता हुन्छ? भिड छ अब यो।
अहिले एकदमै व्यापकै सिजन रहेछ।
ल यस्तो छ पल्लो छेउमा सम्म हामीले देखिरहेका छौँ। ल यसरी स्टेप स्टेप हिँड्दै जाने।
还是年轻好啊！这来，他上那边来，上那边来。我不当你车来。
大家抓紧时间往下走，乘坐缆车、火车、步行下城，北九龙方北方向、北九龙方向，顺着长城往下走50米就会下城通道。大家抓紧时间往下走，乘坐缆车、火车、步行下城，
ल यो माथि चाहिँ सबैले फोटो खिच्ने स्टेसनको छ ग्रेट वालको।
大家抓紧时间往下走，乘坐缆车、火车步行下城，北四楼往北方向、北九楼方向，顺着长城往下走50米就有下城通道。大家抓紧时间往下走，乘坐缆车、火车步行下城，北四楼往北方向、北九楼方向，顺着长城往下走50米就有下城通道。大家抓紧时间往下走，乘坐缆车、火车步行下城，北四楼往北方向、北九楼方向，顺着长城往下走50米就有下城通道。
फोटो खिच्ने स्टेसनमा छ।
한번 모자 벗고서 됐어요? 저기 찍는지. 가서 저기 찍어보자. 꼭대기를.
पानी पऱ्यो भने त बिजोगै हुन्छ होला त बहिनी, होइन? चिप्लिने कुरा त भयो, अब फेरि छाताहरू केही पनि छैन होइन? ल यो हामीले आज चाहिँ बादल लागेको कारण अब पल्लो छेउमा पनि देख्थ्यो क्या, पल्लो छेउमा पनि देख्थ्यो।
सबै देखिन्थ्यो नि।
अलिकति आज वेदरले चाहिँ अलिक त्यति राम्रो साथ दिएन है।
वेदरले
र एनिवे एकदमै मा चाहिँ यसरी यो मान्छेको चाप धेरै भएर स्टेपिङ पनि यसरी खिएछ होइन। यस्तो देखियो है ग्रेट वालको। अब हजारौँ मान्छेहरू यहाँनिर हिँडिरहेको हुन्छ। त्यही त हिजोको वेदर चाहिँ भइदियो भने ऊ त्यो पर परको ग्रेट वालहरू सबै देखिन्थ्यो। आज अलि अब वेदरले अलि त्यति हामीलाई साथ दिएन। ठिकै छ, अब हामीलाई यस्तै दियो।
ओके, अब यहाँभन्दा त अरू के गर्नु, अब जाने अब। मा छौँ होइन। आज यहाँ बादालिङ सेक्सन भन्ने हो यो ग्रेट वालको। यहाँ चाहिँ हामी भर्खर भर्खर आएर एक राउन्ड हान्यो। भिड त एकदम व्यापकै भिड रहेछ, तर यो सेक्सनमा त खै मान्छे खासै देखिएन। त्यो सुरुको इनिसियलमा चाहिँ अलिकति भिड रहेछ। हाम्रो साथीहरू चाहिँ कतिजना चाहिँ यता साइडबाट तलतिर जानुभएको छ, अरू चाहिँ यतातिर हुनुहुन्छ। हामी चाहिँ अब 12:40मा भेट्छौँ। अनि एउटा छ क्या सेइङ के छ भने, he who has not been to Great Wall is not a true man अरे होइन। यो चाहिँ त्यसले गर्दाखेरि एकचोटि एक्सपिरियन्सको लागि पनि आउनु हुन हार्दिक अनुरोध गर्दछु भन्दै आज हामी अरनिकोको मूर्ति पनि हेर्न जाँदैछौँ।
This is the key point. सबैजना
त्यसले गर्दाखेरि चाहिँ अब एकदम एक्साइटेड छौँ अनि सबैजना सबै एक्साइटेड हुनुहुन्छ।
ल
ल आउनुहोस्, माथिबाट आउनुहोस् ल।
ल, अहिले चाहिँ हामी सबै मान्छेको ड्रिम प्लेस यो विश्वकै ठुलो पर्खाल ग्रेट वालमा आइराखेका छौँ। विश्वकै मान्छे चाहिँ यो ग्रेट वालमा घुम्नलाई चाहिँ विभिन्न ठाउँबाट यहाँनिर आउने गर्दछ। यहाँ एकदमै धेरै भिड यो पारिपट्टि। यहाँ चाहिँ जम्मा हामीसँग चाहिँ घुम्ने ठाउँ चाहिँ ग्रेट वालमा जम्मा 5वटा सेक्सन रहेछ। यो चाहिँ बडलिन सेक्सन हो। यो बडलिन सेक्सनमा चाहिँ हामी आज यहाँ घुमिरहेका छौँ। आज हाम्रो टुरको चाहिँ तेस्रो दिन हो र आज चाहिँ अलिकति हामीलाई वेदरले चाहिँ त्यति राम्रो साथ चाहिँ दिएन है। अलि अब बादलहरू लागेको छ, त्यो बादलहरू लागेको कारणले गर्दाखेरि अलिक धेरै टाढासम्म चाहिँ देख्न सकेनौँ। र हामीलाई यहाँ हिँड्न ओर्नको लागि चाहिँ एकदम एक्सलेन्ट वेदर छ। यो वेदरमा आउँदाखेरि चाहिँ सबैको लागि चाहिँ हिँड्नु चाहिँ एकदम सजिलो हुन्छ। यहाँ यदि गर्मी हुनु भने यति धेरै अब मान्छेहरू हुन्छ कि यो माथि उहाँ पर घुम्दै घुम्दै गएर उपरबाट चढ्नु पर्ने रहेछ। हो क्या हो? यहाँ हेर्नु त, त्यो पल्लो छेउमा
हजुर, ओके।
यता हेर्नु ठुलो आमा।
हुन्छ ल ल, हामी आइपुग्यो है गेट घुम्नु, घुमेर पनि हिँड्दैछ है।
आइपुग्यो, ग्रेट वालमा आइपुग्यो। धेरै हिँड्नु पर्दो रहेछ यहाँ पनि है। राम्रो ठाउँ हेर्नुलाई, देउता बसेको ठाउँ पुग्नुलाई एकदम धेरै सङ्घर्ष गर्नुपर्छ, त्यति सजिलै पुग्नु सक्दैन होइन।
निकै किस्मत धेरै चाहिने रहेछ।
देउताहरू बसेको चाहिँ माथि कैलाश कहाँ कहाँ पर्वतमा हुन्छ होइन।
हो,
मान्छे कति कष्टकर तरिकाले हिँडेर पुग्नुपर्छ। अब यहाँ चाहिँ अब हिँड्नुलाई खानुलाई त्यस्तो कष्ट चाहिँ छैन, र पनि अब हिँड्नु चाहिँ पर्यो।
छैन नभए पनि अब हिँड्नु पर्यो।
अब
चिसो चिसो रहेछ ठाउँ,
चिसो चिसो छ।
ठाउँ चिसो चिसो नै रहेछ। यो हिँड्छु भन्ने बेसरी रहर थियो, मन थियो, तर नानीहरूले सबैले गर्दा, सबैको बलले गर्दा आइपुग्यो, डुल्नु पायो।
धेरै धेरै धन्यवाद भन्नु न।
धेरै धेरै धन्यवाद नानीहरूलाई। फेरि फेरि पनि घुमाउनु ल्याउनु पाऊ, आउनु पाऊ, म नि बाँचिरहँ, यो धेरै घुम्नु पाऊँ।
Everybody, yeah.
तपाईँ धेरै बाँच्नुहुन्छ।
Yeah. So we together, we go together.
अब यसरी yeah we go together one side
Yeah. One side, one side.
यता जानु।
होइन, हामी चाहिँ सँगै जाने।
We go right side, yeah.
Right साइडबाट अरे क्या। यो चाहिँ यता यिनीहरू फर्किएको होला नि, यो यता आउने त
Steps here, Monday steps here, yes. Okay, we go to the right side.
फर्किएको होला क्या यिनीहरू त क्या।
12:40. 12:40, we gather together here. We need to come back here again, okay?
Okay,
Because we take the cable car. So you keep your ticket well. Later we will use it again. What to ask?
यो चाहिँ अरनिकोले चाहिँ 17 वर्षमा हुँदाखेरि बनाएको ठाउँ रहेछ। साह्रै क्लियर हो तपाईँको क्यामेरा।
अरण्यले बनाएको यही हो?
हजुर, यही हो।
यो त नेपालमा छ नि यस्तो त नि।
त्यही हो।
तर यहाँ चाहिँ अरण्यले डिजाइन गरेको।
Yes, it's a major building also, or we can say it's a major stadium for Olympics game village, for Olympics game. It's for opening ceremony.
Which years?
Huh?
Olympic game, which years in China?
2008.
2008.
Yeah. So the opening ceremony and the closing ceremony was held in this building. This one, the Bird's Nest took about 3 years to finish the construction, and it spent 3 billion to build it. So it can against the 8th grade earthquake. Yeah. And the Bird's Nest can hold about 91,000 audience for the game. So no matter where you sit inside of the field stadium, you have very good view for the whole track field. Yeah, because there's no any pillar inside of the bird's nest. No, nothing block your eyesight. So it has very good view. We still use it now for the important ceremony, for important festival day. We celebrate the festival at the bird's nest because it's big enough. Yeah, and also it's a very good, nice building here. So we can use it because in China we have so many people, so it's useful. For example, in America, when they built a huge stadium, maybe they don't use it anymore after the games because they don't have that many people as Chinese do. Yeah. So we can use, we maintain the building looks well. Still now it looks very nice, right? But it was built in 2008. And the water cube over there, that's a swimming pool. Swimming pool, also it's a stadium. Built at the same time in 2008. It took same time, about 3 years to finish it. They just do together. And spent 1 billion RMB for the construction. Okay, for the Olympics village area, there's a story. Okay, a small story for you. In south side of the water cube, there's a temple. There's a temple. We call it Beiding Niangniang Miao. Okay. When the government decided to use this area for the Olympics village area, so they tried to destroy that temple. But when people start to dismantle the gate of the temple, and suddenly at the very moment of the beginning, there's a tornado formed here. Yeah, and a lot of building destroyed. 2 people died, and 40 people injured by the tornado. And the tornado lasted about 15 or 20 minutes. You know, in Beijing, we had no tornado, never. That's the first one. Yeah, tornado very seriously. So the government decided to leave it there. So don't touch that temple, just leave the temple over there. So there is a still temple in south part of the water cube. Still there. Nobody can touch it. So do not touch it. Yeah, healthy. And that's the true story. And also, one evening, they dug out a north part of the temple, they dug out a big hole. The hole full of snake. Full of snake. And that evening, the power just turned off for this area. But the old apartment surround this area, it works well. But only these two, on these two buildings, these two area, power off. So the government decided to, okay, cover it, okay, return it. And then we just move the location for the water cube to north side of the temple, about 100, at least 100 meters long. Yeah, it's a true story about this area. It's interesting. Yeah.
Thank you.